बोलेकै भरमा यो गणतन्त्रले बोल्न ल्याइदिएको होइन, गणतन्त्रले यो लोकतन्त्रले बोल्न ल्याएको होइन। बोल्नेकै भरमा कानुन लाग्छ भने सबैभन्दा पहिला केपी सरकार, यो केपी ओलीलाई लाग्नुपर्छ। यो देशमा रेल गुडाउँछु, यो देशमा पानी जहाज चलाउँछु भने होइन।
तिमीहरूको बत्ती फाल, आऊ देश जोगाऊ, दुर्गा दाईलाई निकालु। को प्रधानमन्त्री हामी चिन्दैनौँ। को प्रधानमन्त्री? हाम्रो प्रधानमन्त्री होइन।
यो गणतन्त्रले युवा बेच्यो, यो गणतन्त्रले चेलीबेटी बेच्यो, कहाँ छ न्याय? यो कहाँ भयो हामीलाई न्याय? त्यसकारण अब सडकदेखि सदनसम्म जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन हामी लडिरहन्छौँ। हामी दुई चारजना मरेर यो देश बन्छ भने हामी मर्न तयार छौँ। हामी देशैभरिका चेली अब आफ्नो टाउकोमा कफन बाँधेर हामी लड्नको लागि तयार भएको। अब आजबाट हामी घर पनि जान्नौँ, हामी यहीँ बस्छौँ। म एक्लै बस्न परे पनि अबबाट म यहीँ बस्छु। जबसम्म दुर्गा प्रसाईलाई निकाल्दैन म एक्लै यहाँ बस्छु। साथ नदिने नदिने जनताको कुरा हो।
गृहमन्त्री रमेश लेखकलाई मैले फोन गरिसकेँ, यसको सचिव जनकनाथ भट्ट होइन, हामी त केन्द्रको हामीलाई सबै थाहा हुन्छ होइन। अब यिनीहरूले 6वटा डेसी पठाएको छ, दुईवटा इन्सपेक्टर होइन, 157जना प्रहरी पठाएको छ, घरमा तालचा फोडाएको छ। म सबै गरेर दाइको घरमा पुगिसकेँ। जोगो यो
झापामा एउटा क्षेत्रमा दिएको त हो नि केपी ओलीले, हामीले दिएको छ।
याद गर्नुहोस् तपाईँहरू, दुर्गा प्रसाईले जस्तै कार्य कुनै नेताले गरेका छैन, कुनै अभियन्ताले गरेको छैन, कुनै समाजसेवीले गरेको छैन।
हिजो कोभिडको समयमा जनता घरभित्र बस, बाहिर ननिस्क भनेर भित्र थुन्यो। हाम्रा व्यापार व्यवसाय सबै डुबायो, विदेशीसँग पैसा माग्यो अनि आफ्ना झोलामा राख्यो, हामीलाई सडकमा आउने बाध्य बनायो। अब हामी घाँस बाँस कपासको खोजीमा सडकमा उत्रेको यो देशको एउटै मात्र महामानव दुर्गा प्रसाई हो।